मेरो श्रीमतीले पनि मैले जाने बेलामा भनेकी छन् कि हामी कसैको पनि मेरो हात काट्नु पर्यो, तर मेरो भावना यो कम्युनिस्ट आन्दोलनप्रतिको मेरो समर्थन, मेरो प्रतिबद्धता कसैले पनि टुटाउन सक्दैन, भाँच्न सक्दैन भन्ने उनको पनि भनाइ छ। हामी कहिल्यै टुट्ने छैनौँ, कहिल्यै फुट्ने छैनौँ, यो सङ्कल्पका साथ अगाडि बढौँ। ए बेग्लै भयो, कता बेग्लै भयो, ए कता पो भयो। मार्क्सवाद लेनिनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाल।
कम्युनिस्ट पार्टी भने हामीले मानिदिनु पर्ने। प्रचण्ड अँध्यारोमा तिर हान्ने मान्छे, चिनी भनेपछि कान ठाडो हुन्छ अरे कमिलाको, ए कता चिनी खाइहाल्नु भनेर। कमिसन भन्ने बित्तिकै कान ठाडो पार्नेहरू नि मञ्चमा देखेँ मैले। नेपालमा बाहुनले राजनीति गरेर बर्बाद गरे भन्ने भएको छ क्या। खालि बाहुनै बाहुन, लस्कर लाएर बाहुन, हतपतको काम लतपत। जेनजी ग्रुपलाई अन्डर एस्टिमेट गरेर बोलिरहनु भएको छ, त्यो चाहिँ बन्द गर्नुहोस्। अहिले आर्जुको घरबाट पैसा जति भेटिएको छ भन्ने छ नि, यदि गगन थापा सभापति भएर 10 वर्ष पछाडि यस्तै आन्दोलन गर्नु परेर उनको घरमा फेरि मान्छेले धावा बोल्न गयो भने जसरी अहिले आर्जुको घरमा पैसा भेटेछ त्यत्तिकै पैसा नभेटियो भने गगन घरमा नि मलाई भन्नु।
हजुर।
सम्पाङलाई त नेपाल आमाले भन्छन्, नेपालको माटोले भन्छ, हर्क सम्पाङलाई ल्याउनुपर्छ अनि देशको मुहार फेरिन्छ भनेर। प्रचण्डज्यू, तपाईँको आजको कार्यक्रममा कति खर्च लाग्यो? त्यो पैसा कहाँबाट ल्याउनु भयो? कुन खाताबाट? कसले क्यास दियो? विश्वमै मार्क्सवाद म्युजियममा पुगिसक्यो, राख्ने मात्रै हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, 10 वर्ष जनयुद्ध गरेको माओवादी केन्द्र र नेकपा एमालेबाट फुटेको नेकपा यसबीच र अन्य 10 पार्टीहरू मिलेर आज नेपाल कम्युनिस्ट पार्टी नाम घोषणा भएको छ र बृहत कार्यक्रम गरेको छ, जसको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको, सहसंयोजकमा माधव नेपाल, तेस्रो वरीयतामा झलनाथ खनाल पनि अन्तिममा त्यही किताबमा उहाँ जानुभएको छ। डाक्टर साहब, कसरी हेर्नुभयो यसलाई? यो के हो उहाँहरूको यो पार्टी एकताको विषय?
मेन कुरा पार्टी एकता त अहिलेभन्दा त्यो बेलामा नै केपी ओलीसहित पनि एकता भएको थियो क्या, तर केपी ओलीसहित भएको एकता त टाइँ टाइँ फिस भयो हो भएको थियो।
हो, नेकपा भनेर नाम राखिया थियो।
अहिले झन् केपी ओलीका महेश बस्नेत के भन्दैछन् त भन्दाखेरि सबै जनावर एकातिर, अर्को घाटमा शेर केपी ओली छन् भन्दैछ नि त।
हो।
यसको अर्थ सत्य हो नि त। आखिरमा तपाईँ जोड्नुहोस् त, त्यहाँ तपाईँले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव कुमार नेपालको पार्टी गयो हो, उनीहरूको पार्टीको 10 जना सांसद थिए हो, त्यो मञ्चमा 10 जना सांसदमध्ये कतिजना देख्नुभयो? ल भन्नुहोस्। अब बहुमत सांसद सहित हामी एमालेमा जान्छौँ अथवा यही पार्टीमा बस्छौँ, तर प्रचण्डसँग मिल्दैन भनेर भने होइनन्।
हो।
अनि सांसदै छैनन्, पार्टी मिलेर मात्र के गर्नु? त्यो चाहिँ के भने पहिले पहिले राजाको के भन्छ नि, राज्याभिषेक गर्ने भन्यो नि, राजाले दुईवटा बिहा गरेको हुनुपर्छ भन्ने नियम छ क्या हिन्दू धर्ममा। अनि वीरेन्द्रले दुईवटा बिहा गरेका थिएनन्, एउटा चाहिँ रानी भइहाल्यो, अर्को चाहिँ कुशको रानी बनाएर गरेको थियो क्या।
हजुर।
त्यो कुशको रानी बनाएर पनि त्यो के अरे प्रक्रिया पुरा गरेको थियो नि। हो, यो 10वटा पार्टी तपाईँले भन्नुभयो नि, ती कुशका पार्टीहरू बराबरै हो क्या यी धेरै पार्टीहरू।
यो पार्टीले केही गर्दैन डाक्टर साहब, नेपाल कम्युनिस्ट पार्टी नाम राखेर चुनाव चिन्ह तारा भन्ने कुरा पनि आइरहेको
5वटा कुरा यसले गर्छ। ताराको पनि 5वटा तारा हुन्छ होइन त। 5वटा कुरा, एउटा भाषण गर्छ, एउटा टायर बाल्छ, हेर्नुहोस् है, अर्को यसो कहिलेकाहीँ सांसदमा झुक्किएर पुगिहाले पनि सत्तामा पुग्यो भने बार्गेनिङ गर्छ। बार्गेनिङ भनेको त पैसा कति आउँछ मलाई यसमा कमिसन भन्ने भन्छ। कुनै राजनीतिक नियुक्ति गर्ने भने पैसा बिना नियुक्ति गर्दैन। अर्को भनेको विदेशको दलाली गर्छ। यही 5वटा कुरा गर्छ यसले, योभन्दा बाहेक केही गर्दैन, एकदम ग्यारेन्टी हो।
होइन, प्रचण्डले त्यत्रो जनयुद्ध गरे डाक्टर साहब, 10 वर्ष देशमा जनयुद्ध भयो, 17,000 मानिसको ज्यान गयो।
तपाईँले सुन्नुहोस् न, तपाईँ सर्वोच्च अदालतले जनयुद्ध भनेर स्वीकारै गरेको छैन, तपाईँले किन भन्नु छ? पत्रकारले पनि नभनिदिनुहोस् कम्तीमा। हाम्रो त्रिभुवन विश्वविद्यालयले जनयुद्ध भनेर मान्नै मान्दैन
यसलाई विद्रोह नाम दिएको छ।
होइन। तपाईँले माओवादीको शब्दमा जनविद्रोह भन्नुहोस् क्या, जन होइन
हो, माओवादीको शब्दमा जनविद्रोह तत्र हिंसा नै भनिएको छ।
हो, हिंसा नै भनेको तपाईँले। त्यही भएर यसलाई के भन्नुहोस् भने त्यत्रो गरेको त के भयो त? त्यत्रो गरेको त चैटिँदा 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 एउटा सिनको बाँकी रह्यो त। त्यही भएर मैले कुशको भनेको त। पहिले के थियो, एउटा सिङ्गो थियो, चोइटे मोहन वैद्य गयो, अर्को चोटि उता गयो,
हो, रापताप थियो नि 62-63 पछि त माओवादीको डाक्टर साहब।
अनि अब हुँदै हुँदै अब त कुश जस्तो भइसक्यो। कुशको लट्ठीले हिर्काएर ठिक पाऱ्यो भने हुन्छ? हुँदैन नि। त्यतिखेर बन्दुक थियो, अब कुश बराबर भयो। त्यसो भएपछि के भने कृष्ण भगवान् हुन् र कुशले यसो गरेपछि के हुने भन्ने हुँदैन नि त। यिनीहरू अब तपाईँको विचार गर्नुहोस्, नेपालमा बरु एउटा गरिब गुरुबा किसान मजदुर होइन कम्युनिस्ट छ भने म पत्याउँछु, तर आज मञ्चमा देखेका तिनीहरू कोही पनि कम्युनिस्ट विशेषता भएको छैन। एउटा नभने कसैको पनि त्यहाँ मञ्चमा भएको मध्ये कसैको पनि कम्युनिस्ट विशेषता नभएपछि अनि कम्युनिस्ट पार्टी भने हामीले मानिदिनु पर्ने, तपाईँले मिडियामा हालिदिनु पर्ने विचार तपाईँलाई पनि कति विडम्बना है, हालिदिनै पर्ने तपाईँलाई पनि छ। तर के प्रचण्ड कम्युनिस्ट हुन्? प्रचण्डले त यति मारेको मान्छे भन्छन्।
हो, 5000को जिम्मा म आफै लिन्छु उहाँले स्वयं भन्नुभएको छ डाक्टर साहब।
त्यसो कम्युनिस्ट भनेपछि कम्युनिस्ट हुनको लागि मान्छे मार्नुपर्छ। किसानको लागि खोइ काम गरेको विप्लवले बरु गरिरहेछन्। विप्लवले धान उब्जाए, स्याउ उब्जाए, आलु उब्जाए, क्या राम्रो गरेछन्। कम्युनिस्ट भनेको त्यस्तो पो हुनुपर्छ, किसान मुखी भएर।
तर विप्लवको पार्टी पनि फुट्यो डाक्टर साहब।
पार्टी चोइटेर गएको एउटा चोइटोले तपाईँले फुट्यो भन्ने पाइन्छ? तपाईँले अस्ति समुद्र के अरे उसमा के भयो, हिमालमा अस्ति पहिरो गयो एउटा, त्यो हिमालमा पहिरो गएर हिमाल सक्यो छँदैछ त छैन र, त्यो सानोतिनो पहिरो गइरहन्छ नि
डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्ड कुरा गरौँ, उहाँलाई त्यसो त 10 वर्ष जनयुद्ध गरेको र 5000को जिम्माको कुरा पनि छ, परिवारवादमा लागेको, अब आफ्नो छोरीलाई भरतपुरमा मेयर बनाएको, ज्वाइँलाई चाहिँ अब प्रदेशतिर मन्त्री बनाएको लगायत उहाँमाथि विभिन्न आरोप छ, आफ्नै भाइलाई चाहिँ राष्ट्रिय सभाको प्रमुख बनाएको लगायतका विभिन्न परिवारवादमा प्रचण्ड लागेको भन्ने आरोप छ। तिनी प्रचण्डले अहिले गरेको एकतामा उनी नै पार्टीको संयोजक बनिराखेका छन् नेपाल कम्युनिस्ट पार्टीको। भोलि प्रचण्डले कोही कतै धोका दिने अवस्था रहला कि नरहला, किनभने उहाँको इतिहास हेर्ने हो भने त हरेकलाई धोका दिएको भन्ने छ,
होइन। धोका कसलाई दिनु पर्यो त? चम्बु चम्बु
तर उहाँहरूसँग कोही पनि मिलेको सहकार्यमा अगाडि बढेको देखिँदैन डाक्टर साहब।
त्यही त उनीहरूको मिलान भनेको 10वटा पार्टीको मिलान भनेको घोड मिलान हो क्या। घोड मिलान भनेको के अरे मौका पर लात फक्क हानिहाल्ने हो क्या। यस्तो घोड मिलानको बारेमा हामीले विश्लेषण गर्नुभन्दा हर्क साम्पाङले पार्टी खोले अब के गर्छन्, बालेन विवादित भइरहेछन् के गर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्दैछ हेर्नुहोस् है, कुलमान घिसिङ पार्टी खोलेर अगाडि बढ्छन् कि बढ्दैनन्, स्वतन्त्र सांसदहरू स्वतन्त्र पहिले मेयरहरू जो जितेका थिए तिनीहरू सङ्गठित हुन्छ कि हुँदैन, त्यतै हामी सोचौँ न। अब 7 दल 10 दल जतिवटा जोडे पनि के गर्नु, त्यो त कुश गन्ती गरेर कुश यताबाट चाहिन्छ भनेपछि जोडे जस्तो हो। यो सबै के भने भारतले तिमीहरू जुट भनेको, उता चाइनाले तिमीहरू जुट भनेको आधारमा जुट्ने फुट्नेहरू, तिनीहरूको बारेमा हामीले विश्लेषण गर्नुभन्दा यसमा भारतले के सोचिरहेछ,
हजुर।
यो पार्टीहरू मिलेकोमा भारतले बधाई दियो कि दिएन, चिनले के सोचिरहेको छ, चिनले प्रो चाइनिजहरूलाई त्योभित्र कति घुसपेट गरायो, अथवा झलनाथ खनाल आउनुभयो भन्नुहुन्छ, झलनाथ खनालले जुन दिन एकजना कहाँ चप्पल खायो कि के खायो नि एउटा कहाँ घटनामा खाएको थियो नि, थाहा छ नि तपाईँलाई, कार्यकर्ता मध्ये कसरी हिर्काइदिएको थियो नि, त्यहाँदेखि झलनाथ खनालको अब नेता भन्ने म मान्ने मान्दिनँ, म नेता हुँ भन्ने उसलाई पनि म सुकुम्बासी नेता मान्थेँ पहिलेदेखि नै, माधव कुमार नेपाली त्यस्तै हो। बाँकी रह्यो पुष्पकमल दाहाल माओवादी पार्टीबाट जित्न नसक्ने भएपछि, जनार्दन शर्माले पनि हराइदिन्छ कि भन्ने डर भएपछि अनि उनी माओवादीभित्र रहेर उसले के गर्यो भनेदेखि पार्टी बरु चेन्ज गरे। आज एउटा कार्टुन गजबको आएको छ हेर्नुहोस्, अस्तु सेलाउनु गएको माओवादको अस्तु समुद्रमा गयामा सेलाउनु गएको प्रचण्डको फोटो आएको छ। माओवाद त तपाईँले सेलाउनु भयो, तर त्यही माओवादको समर्थकहरूले अब तपाईँलाई पनि त्यस्तै स्थितिमा पुर्याउँछन्।
त्यही त डाक्टर साहब, 10 वर्ष माओवादको नाममा जनयुद्ध अथवा जनहिंसा गरेका प्रचण्ड एकाएक अहिले आएर समाजवादी एजेन्डा बोकेको नेकपा यससँग, जो नेकपा एमालेबाट टुक्रिएको पार्टी थियो, उहाँहरूसँग सहकार्य, अन्य दलसँग सहकार्य गर्ने प्रचण्डलाई कुन रूपमा हेर्ने?
प्रचण्ड त तपाईँलाई मैले के भने कुशहरू मिलेको है, कुशहरू मिलेको अथवा कमिलाको बैठक तपाईँले आज देख्नुभयो, मास त तामझाम सबै थियो नि, धेरै आएको थियो नि त, धेरै आएको थियो त्यहाँ, हेर्नुहोस् बलजोर गरेर ल्याएको थियो।
हो।
त्यसको खर्च सार्वजनिक गर्नु भन्नुहोस् त एकपल्ट, कति खर्च भयो, कसले कससँग चन्दा लियो भनेर गर्छन्। जेनजीको आन्दोलनसँग हाम्रो कुरा मिल्छ भने यिनले होइन अस्ति अस्ति भन्थ्यो नि त।
हो।
अनि जेनजीले के पारदर्शी हुनुपर्छ भनेको छ त, सुशासन हुनुपर्छ भनेको छ नि त। प्रचण्डज्यू तपाईँको आजको कार्यक्रममा कति खर्च लाग्यो, त्यो पैसा कहाँबाट ल्याउनु भयो, कुन खाताबाट, कसले क्यास दियो, मारवाडीसँग कति उठाउनु भयो, यहाँको नेवार के अरे व्यापारीसँग कति उठाउनु भयो, पार्टीबाट कति उठाउनु भयो भन्न सक्नुहुन्छ? कुनै कुनै एनजिओहरूले के गर्छन् थाहा छ, यो कार्यक्रममा हामी कति खर्च गर्छौँ भनेर लिस्ट पहिले टाँगेर कार्यक्रम सुरु गर्छन्। नेपालमा सिस्टम छ त्यो। तर प्रचण्डले कहिले पनि आफ्नो हिसाब देखाएनन्। प्रचण्ड अँध्यारोमा तिर हान्ने मान्छे, माओवादीसँग माओवादीको शब्दलाई प्रयोग गरेर देशमा राज संस्थालाई यो अवस्थामा पुर्याउने मान्छे प्रचण्ड पनि एक पात्र हुन्, जसले चाहिँ भारतको डिजाइनमा युज भए, प्रयोग भए भनेर मिडियाले लेखिरहेको छ। तपाईँको मिडियाले कतिपल्ट भन्ने देख्छु।
हो।
त्यसो भए तपाईँले हो दुई दलीय सिस्टममा जानुपर्छ देश भन्ने आवाज उठिरहेको बेलामा कम्तीमा 10वटा पार्टी एक ठाउँमा मिले भन्नु त सकारात्मक कुरा हो। तर त्यो मिलेको पार्टीले व्यवहारमा के देखाउँछ त? कुन सिद्धान्तमा जाने भयो उनीहरू भन्नुहोस् त? सिद्धान्त पछि छलफल गर्ने भन्ने होला। कुन सिद्धान्त, कुन मोडलमा जाने भयो उनीहरू? मेरो नेपाली समाजवाद मोडलमा जाँदैनन्। कुन चाहिँ मोडलमा जाने भयो तिनीहरू?
हो, त्यो प्रश्न भएको छैन डाक्टर साहब।
छ त मोडल कुनै? अनि पहिले मोडल प्रष्ट गर्नुपर्छ, अनिखेर पार्टीलाई मिलाउनुपर्छ। तर उनीहरूलाई हतार छ केही न केही गरेर। के अरे अब जेनजी ग्रुपलाई उनीहरू पार्टी मिल्यो भने मतलब छैन, जेनजी ग्रुपलाई त कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ।
तर पार्टी अध्यक्ष उपाध्यक्ष भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको संयोजक प्रचण्ड, माधव नेपाल संयोजक भनिएको छ डाक्टर साहब, यो चाहिँ के हो?
अधिवेशन हुनुभन्दा अगाडि त्यही भन्नु पऱ्यो नि त, अनिखेर त्यही भन्न खोजेको। अहिले तपाईँले
झलनाथ खनाललाई तेस्रो वरीयतामा राखिएको छ।
होइन यसो हो, तपाईँले नेकपा माओवादीले आफूलाई अध्यक्ष पद हटाएर संयोजक बनाइसकेको थियो। अनि त्यसो भएपछि संयोजक नै बनाउनु पर्छ, नत्र फेरि मलाई बसी खानु दिँदैनन् विजय मिश्र जस्तो मान्छेहरूले भन्ने भयो उनलाई। के अध्यक्ष भने देख्यो त्यो एक थाना अध्यक्षलाई त लाएर भन्दैन मान्छेले भनेर अनि संयोजक बनाए। अध्यक्ष भन्नु संयोजक भन्नु उस्तै उस्तै हो होइन। तर बरु माओवाद नेकपा माओवादी केन्द्रभित्रमै रहेर संयोजक भइरहेको उनको इज्जत थियो, तर अहिले झन् उनको इज्जत काम लागेन। छेपारालाई पनि जिते भनेर भोलि कसैले न्युज लेख्ने बेला लाउँदैन।
डाक्टर साहब, भ्रिकुटी मण्डपमा आयोजित एकता सभामा नवगठित पार्टीको 23 बुँदे घोषणापत्र देव गुरुङले सार्वजनिक गर्नुभएको छ केही समय अगाडि। अब यो 23 बुँदामा के के छ त प्रश्न आएको छैन, तर 23 बुँदे घोषणापत्र चाहिँ जारी भएको छ डाक्टर साहब।
बाबुराम भट्टराईले माओवादीले भूमिगत हुनुभन्दा अगाडि 40 बुँदे माग राखेर शेरबहादुर देउवालाई दिएकै थिए। 40 बुँदेमा के के पुरा गरे त? हेऱ्यो देखेर माओवादी थियो नि त। त्यो 40 बुँदे एकपल्ट पल्टाएर हेर्नु भन्नुहोस् पुष्पकमल दाहाललाई, 40 बुँदे कहाँ गयो? एक दुईवटा पुरा भयो, तर तिनीहरूले गर्दा पनि पुरा भएको होइन, विदेशी शक्तिको दबावले पुरा भएको छ। त्यसो भएपछि यति बुँदे बनाउनु कि उति बुँदे बनाउनु कि भनेर त्यो म त हेर्नै मन लाग्दैन त्यसमा। किन हेर्न मन लाग्दैन भनेदेखि
यसो कुनै अर्थ छैन डाक्टर साहब।
के को अर्थ हुन्छ त? मैले अघि 5वटा कुरा गर्छु मैले भनिदिइसकेको थिएँ तिनीहरूलाई, त्यसको लागि गर्ने कुरा। कमिसन भनेपछि चिनी भनेपछि कान ठाडो हुन्छ अरे कमिलाको, ए कता छ चिनी खाइहाल्नु भनेर। कमिसन भन्ने बित्तिकै कान ठाडो पार्नेहरू नि मञ्चमा देखेँ मैले। आजको मञ्चमा कमिसन भन्ने बित्तिकै कमिलाले कान ठाडो भए चिनी भने जस्तै कान ठाडो पार्ने देखिसकेपछि यिनीहरूको औचित्य मलाई त लागेन। अब तपाईँलाई समय बर्बाद गर्नु छ भने सोध्नुहोस् क्वेसन फेरि दोहोऱ्याएर।
तर डाक्टर साहब, झलनाथ खनालको थोरै कुरा गरौँ नि त। उहाँ नेकपा एमालेमा जाने कि भन्ने चर्चा थियो, झलनाथ खनाल, घनश्याम भूषाल लगायतका नेताहरू। तर अन्तत झलनाथ खनालले फेरि यही नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव नेपालको यो एकता, 10 दलको एकतामा भएको पार्टीमा आफू सभामा गएर भाषण गर्नुभएको छ। उहाँले माधव नेपालको नाम लिनु भएको छैन, असहमति बीच बरु प्रचण्डलाई विश्वास गर्ने भन्ने उहाँको कुरा छ। झलनाथ खनालको यो प्रवृत्तिलाई कसरी हेर्ने? त्यसो त उहाँ नेकपा एमालेमा पनि जाने चर्चा थियो, उहाँ केपीओलीलाई विश्वास नगरेर फेरि माधव प्रचण्डलाई विश्वास गर्न जानुभएको छ।
यो कुरा फेरि गलत हो। कुरा के हो भने पार्टी जब 10वटा एकीकरण भयो नि, अनि पहिलो दोस्रो तेस्रो कसलाई बनाउने भन्दाखेरि माधव कुमार नेपाल दोस्रो त भइहाले, तेस्रोमा झलनाथ खनाल नाम थिएन के, अरू अरू पार्टी पनि राख्नु पऱ्यो नि त, एक एकजना ल्याएर राखौँ भनेर कुरा भएर झलनाथ खनालको नाम अलिक पछाडि राख्न खोजेका थिए, जसले गर्दा म पत्रु भएर जाने हो र भनेर ऊ चाहिँ बरु म केपी ओलीसँगै जान्छु भनेर केपी ओलीसँग भेट्न पनि गएँ होइन। केपी ओलीले पनि के भने तिमीलाई लाइनमा लागेर आऊ, सत्य अगाडि ल्याएर राख्ने होइन, लाइनमा लागेर आऊ भनिदिएपछि त मलाई लाइनमा लागेर पो आऊ भन्ने कुरा आउट भएपछि हत्तपत्त यो कुरा थाहा पाए कसले, प्रचण्डले थाहा पाए। ल आउनुहोस्, मैले साथीहरूसँग कुरा गरिसकेँ, तपाईँलाई तेस्रो नम्बरमा तपाईँलाई राख्ने हो, आउनुहोस्, राख्ने हो साँच्चै हो भनेपछि तेस्रो नम्बरको लोभले गर्दा उनी अहिले यो पार्टीमा गएको। सिद्धान्तले होइन, सिद्धान्त मिलेर होइन,
ए उहाँलाई वरीयता चाहियो।
वरीयता चाहियो। वरीयता भएपछि उनले के गरे भनेदेखि एक्सेप्ट गरेर गए। यो नै उनको
भनेपछि यो एकता भनेको त डाक्टर साहब पदको लागि, आफ्नो चाहिँ वरीयताको लागि रहेछ नि त त्यसो भए।
उसको त त्यही देख्यो, पद बचाउनलाई देख्यो। त्यही भएर त भन्छ यिनीहरूले 5वटा काम गर्छन् भने तपाईँलाई मैले भनिदिएको थिएँ, जनताको लागि सेवा गर्ने पार्टी बनेकै होइन, जनसेवक दृष्टिकोणले पार्टी बनेको होइन, समावेशी दृष्टिकोणले पार्टी बनेको होइन। एउटा कम्युनिस्ट पार्टी बनेको छ, पहिलो दोस्रो तेस्रो तिनटै बाहुन छन्। हेर्नु त, एउटा कम्युनिस्ट पार्टी बनेको छ, पहिलो दोस्रो तेस्रो तिनटै बाहुन, जनजातिले कहिले नपाउने फर्स्ट सेकेन्ड थर्ड हुनलाई, जहिले पनि जनजाति फेल, मधेसीले कहिले नपाउने फर्स्ट सेकेन्ड हुनलाई, जहिले पनि मधेसी फेल भनेपछि यो पनि बाहुनवाद त देखियो नि। आखिर जतिसुकै समावेशी कुरा गरे पनि समावेशी कुरा मैले ल्याएको हुँ भनेर नाक घोक्राए पनि प्रचण्डजीले बाहुन बाहुन 1 नम्बर 2 नम्बर 3 नम्बर बसे। यहीँबाट यहाँको त्रुटि सुरु भयो। आज मैले बाहुन बाहुन भनिदिएपछि त्यो मञ्चमा हेर्नु तपाईँले धेरै बाहुनै थियो होला नि त्यहाँ।
हो।
अहिले बाहुनबाट मान्छेलाई एलर्जी भइसकेको छ। हेर्नुहोस्, राजनीति बाहुन बरु पण्डितै गरेको ठिक छ, बाहुनले पढेको लेखेको विद्वत्ता गरेको ठिक छ, सल्लाह दिएको ठिक छ बाहुनले, तर यहाँ बाहुनले राजनीति गरेको अब नेपालमा बाहुनले राजनीति गरेर बर्बाद गरे भन्ने भएको छ क्या। कुनै पनि बाहुनले
कसले राजनीति गर्ने डाक्टर साहब, बाहुनले राजनीति नगरे?
जनजातिलाई गर्न दिनु पऱ्यो। जनजाति कहिले प्रधानमन्त्री हुन पाउने, मधेसी कहिले प्रधानमन्त्री हुने, त्यसतर्फ जानु पऱ्यो। अब हामी पालो दिनु पऱ्यो नि। खालि बाहुनै बाहुन, लस्कर लाएर बाहुन, कम्युनिस्टले त लस्कर लाएर बाहुन लाउँछ भनेदेखि अब अरू पार्टीलाई हामीले के भन्नु?
डाक्टर साहब, अब नेपाली काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेसमा बहुमत पदाधिकारी चुनाव अघि नै महाधिवेशन गर्नु पक्षमा खुलेको विषय आइरहेको छ। देउवा प्यानलबाट जितेका पदाधिकारी पनि गगनको प्रस्तावमा पक्षमा खुले भन्ने कुरा हामी समाचारमा सुन्दैछौँ। डाक्टर साहब,
कसले भन, कुन चाहिँ मिडियामा लेखेछ फेस हो?
नेपाल प्रेसमा आइरहेको छ डाक्टर साहब।
अब तर तपाईँले खुले भने को खुले?
हो, त्यो चाहिँ के छ भने जारी केन्द्रीय समितिको बैठकमा संस्थापन पक्षबाट पनि पदाधिकारीमा निर्वाचन भएका नेताहरू पनि महामन्त्री गगन थापाको प्रस्ताव अनुसार चुनाव गराउनु पर्ने पक्षमा खुलेको भन्ने विषय आइरहेको छ।
अब तपाईँलाई बताइदिउँ, पदाधिकारी भनेको त सभापति, उपसभापति, त्यस पछाडि महासचिव, के अरे महामन्त्री, सहमहामन्त्री होइन। अनि कुन चाहिँ महामन्त्रीले भन्नु त, लु भन्नु त, दुइटै महामन्त्री शेरबहादुर देउवा ग्रुपको त होइन।
हो।
उपाध्यक्ष, एउटा उपाध्यक्ष आफै सभापति भएको छन्, अर्को उपाध्यक्ष शेरबहादुर देउवा ग्रुपको होइनन्। सहमहामन्त्रीहरू कुन चाहिँले भनेको छ? एउटा सहमहामन्त्रीले वैशाखमै गर्नु निवेदनै हालेको छ, अनि नेपाल प्रेसले लेखिदिएर हुन्छ? लेखिदिने पत्याइदिने हामीले, मान्छे चिन्नु भएको छैन तपाईँले। त्यसैले नेपाल प्रेसलाई के भन्ने हो, बिक्री भएको भन्नु मिलेन, मिसइन्फर्मेसन भयो होला।
हजुर।
बहुमतले तपाईँ त्यहाँनिर त्यहाँ के उसले पदाधिकारीको कुरा गरेछ, उसले बहुमत चाहिँ छ भनेको छैन नि, पदाधिकारी जेसुकै होस्, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बहुमतले वैशाखमै हुने गरी भोटिङ बहुमत ल्याउँछ।
हो।
गगन थापाको माग आकर्षक होला तर व्यवहारिक होइन। त्यसैले उनले भनेअनुसार पुस 16 गतेदेखि महाधिवेशनको प्रक्रिया अगाडि नबढ्न सक्छ। अब गगन थापालाई अमेरिकाको साथ छ हेर्नुहोस् अहिले।
अब अमेरिकाले पेलपाल गरेर यताउता गऱ्यो भने त्यो अपवादको कुरा हो। तर म चाहिँ के भन्छु भनेदेखि गगन थापाले भनेको मितिमा महाधिवेशन गर्ने हो भने धेरै हतपतमा लतपत भएर धेरै मान्छे असन्तुष्ट हुन्छन्। हतपतमा हतपतको काम लतपत भन्ने छ नि त एउटा। 4 महिनाको त तलमाथि छ, 4 महिना अगाडि गर्नु भन्छन् गगनजी, तर महेन्द्र यादवजी के भन्नुहुन्छ, 4 महिना पछाडि गरौँ न गगनजी, तपाईँले त सक्रिय सदस्य त फाइनल गरिसक्नु भएको छैन, के यो हतारिएको? पहिले पहिले गिरिजा बाबुले 1 वर्ष पछाडि गर्दा पनि तपाईँहरू जी हजुर गर्नुहुन्थ्यो, अर्कोले गर्दाखेरि भनेपछि कम्तीमा 15 महाधिवेशन भयो नि, 15 मध्ये 10वटा महाधिवेशनमा 1 वर्ष म्याद बढाएर गरेछन्, कम्तीमा 6 महिना त बढाइएको छ। तर उनले त त्यो के गरेछन्, 5 महिना मात्रै बढाउने कुरा गरे, किन मङ्सिर 27 गते त हो, मङ्सिर पुस माघ फागुन चैत वैशाख भनेपछि 5 महिना त बढाए।
हो।
अरूलाई 1 वर्ष बढाउनु दिने तपाईँ जस्ता मान्छेले पूर्णबहादुरजीलाई बल्ल बल्ल कार्यवाहक हुनुभएको छ, उहाँलाई 6 महिना बढाउनु दिनुहोस् न, 5 महिना त बढाउनु दिनुहोस्। मेरो गोरुको 12 टक्का नभन्नुहोस् न गगनजी, तपाईँले त झन् सरम लाग्नु पर्ने, तपाईँलाई त पूर्णबहादुर खड्काहरूले भोट दिएर जिताएको महामन्त्रीमा आफ्नो लबीको नभए पनि त्यसको पनि गुण तिर्नु पर्दैन कि तपाईँ बैगनी हो? हुन त बैगनी नै हो, किनभनेदेखि काहीँ सहारा थिएन, कृष्ण सिटौलाको नजिक भएर सभापति के अरे महामन्त्री उठे, कृष्ण सिटौलालाई किक हानिदिए अनि शेखर कोइरालासँग गएर महामन्त्री उठे।
हो।
अब शेखर कोइराला म सभापति बन्छु भन्दैछन्, कहाँ मै पो हो त भनेर पाखुरा सुर्किएर धम्की दिएर सोसियल मिडियाबाट हरासमेन्ट गरेर शेखर कोइरालालाई बोलु कि नबोलु भन्ने पारिदिइसकेको स्थिति छ। अनि स्वार्थी भयो नि त। यस्ता स्वार्थी मान्छेलाई पार्टीमा राख्यो भने पार्टी बर्बाद हुन्छ।
त्यसो काङ्ग्रेस के हुन्छ त डाक्टर साहब? काङ्ग्रेसमा नेतृत्व को आउँछ? महाधिवेशन गर्छ काङ्ग्रेसले?
महाधिवेशन त गर्नै पर्छ, वैशाखमा हुन्छ। त्यसमा जित्ने भनेको पहिलो चरणमा कसैले जित्दैन, शेखर कोइराला, अब त्यस पछाडि शशाङ्क कोइराला उठ्छन् कि उठ्दैनन्, के अरे गगन थापा उठ्छन् कि उठ्दैनन्, पूर्णबहादुर खड्का त उठ्छन् होइन, अब शेखर कोइराला उठ्छन्, गगन थापा, तिनटै उठ्यो भने सुरुमा एक कसैले पनि जित्दैन, सबै भोट छरिन्छ। दोस्रो पटक फेरि फर्स्ट र सेकेन्डलाई गर्नुपर्ने हुन्छ। त्यसरी फर्स्ट र सेकेन्डमा शेखर कोइराला र पूर्णबहादुर खड्का हुने हुन् कि अथवा पूर्णबहादुर खड्का र गगन थापा हुने हुन्, त्यो चाहिँ भविष्यले बताउने कुरा हो। अनि त्यस पछाडिको चुनावमा शेखर कोइराला र पूर्णबहादुर खड्काको बिचमा कम्पिटिसन भयो भने थापाकाजी हाम्रो गगन थापाले भोट हाल्ने भन्नेको त पूर्णबहादुर खड्कालाई हो फेरि, किन उसले पहिले महामन्त्रीमा हालिदिएका छन्। त्यसै गरी गगन थापा र पूर्णबहादुरको बिचमा भयो भने शेखर कोइरालाले फेरि के गर्छन्, मैले यत्रो गरेर दुध खुवाएर पालेर यत्रो ठुलो बनाएँ, मलाई नै लात हान यसले, यसलाई ठिक लगाउनुपर्छ भनेर फेरि उसले पनि भोट कता हालिन्छन् पूर्णबहादुर खड्काले। त्यसैले पूर्णबहादुर खड्काको भाग्यमा पार्टी सभापति लिएर आएका छन् कि भने यसो क्या थर्ड दिमागलाई सोच्दाखेरि ल है यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। किनभनेदेखि अरू सात भाइ जुन छन् ठुला, त्यो म सेकेन्ड पुस्ताका विमल निधि, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, यस्ता छन् नि मान्छेहरू त्यहाँनिर होइन। यिनीहरू त के छ भनेदेखि अब थपना मात्रै भए, विजय कुमार गजदार जस्ता व्यक्तिहरू, ऊ त के अरे जो चलिरहेको छ यसो सामान पाती कता राखिदियो भने पुग्यो भन्ने एङ्गलबाट, अब हामी फाइट गर्न सक्दैनौँ भन्ने एङ्गलबाट गइसकेका छन्।
हजुर डाक्टर साहब, चेपुवामा को पर्यो यसपालि? पार्टीबीच एकता टुटफुट भयो। अब घनश्याम भूषाल भन्दैछन् नेकपा माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र पार्टी अध्यक्ष माधव नेपाली नेतृत्व छाडे एकता प्रक्रियामा म सामेल हुन तयार छु भनेर। र एमालेमा जाने हो भने एमाले अध्यक्ष केपी ओलीले नेतृत्व छाडे एक हप्तामा छलफल गरेर एकै ठाउँमा उभिने वातावरण बन्न सक्ने उनको कुरा छ। उनी अब चेपुवामा पर्ने हुन् कि के हो? जनार्दन शर्माको अवस्था के होला, के देख्नु भएको छ डाक्टर साहबले?
उहाँले चाहिँ जनार्दन शर्मासँग मिल्ने हुन्छ। अब केपी ओलीले उहाँको कुरा सुन्दैन, माधव कुमार नेपालले पनि सुन्दैन र प्रचण्डले पनि सुन्दैन, किन यिनीहरूलाई विदेशीले तिमीहरू लिइरह भनेको छ क्या। अनि त्यसो भए तपाईँ दोस्रो पुस्ताको नेता, तपाईँले के गर्नु पऱ्यो भनेदेखि तपाईँ नै अगुवाई भएर अर्को पार्टी खोल्नु पऱ्यो, खोल्नुहोस्।
तपाईँले मार्क्सवादको लागि धेरै स्कुलिङहरू गरेर हिँड्नु भएको थियो, तर अब त मार्क्सवाद त म्युजियममा राख्ने बराबर भइसक्यो। विश्वमै मार्क्सवाद म्युजियममा पुगिसक्यो, राख्ने मात्रै हो। अब म्युजियममा राखेको सिद्धान्त बोकेर हिँड्नुहुन्छ भने म के भन्न सक्छु र? तर मैले लेखेको नेपाली समाजवाद एकपल्ट पढ्नुहोस्, नेपाली माटो सुहाउँदो काम गर्नुहोस्। तपाईँ कृषि मन्त्री हुँदा असफल हुनुभयो होइन, भने तपाईँले पनि केही गर्न सक्नुहुन्छ भने जस्तो लागेको छैन मलाई। त्यसैले तर के छ भने उनीहरू राजनीति गर्न लागेको छ, कतै न कतै जानु पऱ्यो, आरेघाट जानु त भएन, राजनीतिमै लाग्नु पऱ्यो कुनै न कुनै पार्टीमा। त्यसो गर्दा के हुन्छ भने अरू पार्टीमा लागेर हिँड्नुभन्दा फेरि तपाईँ हली हुनुभन्दा तपाईँहरू अथवा केही अरू एकीकृत समाजवादीको मान्छेहरू छन् अथवा माओवादीभित्रको,
तर उहाँले त ओह्रालो लागिरहेका धेरैजनाको एकताले उकालो चढिँदैन भन्नुभएको छ नि त।
त्यही त उहाँले भनेको त्यही हो, बाहुनवाद पनि भएको छ त्यहाँनिर, त्यो बुढापाका मान्छेलाई ल्याएर राखेको छ, बुढोपाका मान्छेलाई इन्जेक्सन दिएर ल्याएर राखेर हुन्छ, फर्स्ट सेकेन्ड थर्ड तिनटै बा।
उहाँले त केसम्म भन्नुभएको छ नि, माधव नेपाललाई भ्रष्टाचारको मुद्दा लागेपछि नेतृत्व छाड्नुहोस् भन्दा बहुमतले अस्वीकार गरिदियो भन्नुभएको छ घनश्याम भूषालले।
त्यही त उता त्यो त गरायो उसले होइन। त्यो माधव नेपाललाई तपाईँ नेतृत्व म नेता हुँ, सुशीला कार्कीलाई मैले बनाएको हुँ भन्छ नि त। अनि त्यसो भएपछि कहाँ छोड्छन् उसले? छोड्नै हुँदैन। पार्टी सभापति हुँदा कति फाइदा हुन्छ, ब्ल्याक मनी कति आउँछ अथवा विदेशी शक्तिबाट कति चन्दा दिन्छन्, त्यसबाट जीवन गुजारा गर्छ उसलाई। अनि त्यसरी कसरी हुन्छ?
के त अब घनश्याम भूषालले त छुट्टै अभियानको घोषणा गर्ने भन्ने कुरा उनले अगाडि बढाएका छन्।
घनश्याम भूषालको अभियान मैले पहिले पनि देखेकै हो। के तपाईँको ग्रुपमा जेनजीको आन्दोलनको को आउँदैछ? अनि पो छुट्टै हुन्छ त। त्यही एमालेको एक टोक्री एमालेलाई ल्याएर डेन्टिङ पेन्टिङ गरेर पखालेर ल्याएर अनि नयाँ परिवर्तन भनेर पत्याउँछ मान्छेले? फ्रेस जेनजी ग्रुपमा ल्याउनुहोस् न।
तर उहाँले आज छुट्टै अभियान घोषणा गर्नुभएको छ पत्रकार सम्मेलन गरेर।
त्यही सबभन्दा पहिले उहाँलाई म के भन्छु भने जसरी तपाईँले प्रचण्डजीलाई, माधव कुमार नेपाललाई यिनीहरू आउटडेटेड औषधि भनेर प्रयोग गर्दै हुन्थ्यो, तिमीहरू छोड अनि बल्ल आउँछु भने पार्टीमा, जेनजी ग्रुपले पनि ती मान्छेलाई पनि छोड भनेको छन्। जसले यो भन्दैछन् तिनलाई पनि जेनजी ग्रुपले तपाईँ छोड्नुहोस्, तपाईँ अब काम छैन भनिसकेको छ। अब उसले तर त्यो पनि आउँछु आउँछु भन्नु त लाज पसाएर त हो। आफू चाहिँ ठिक अरू सबै गलत भन्ने त ठिक गलत हो नि त। तिनीलाई आफैलाई त जेनजी ग्रुपले मान्दैन। अनि उसले प्रचण्ड नमानेर के भन्नु, हामी त दुइटै प्रचण्डको नजरमा त्यो भूषालजी गद्दार, भूषालजीको गद्दार नजरमा प्रचण्ड माधव कुमार नेपाल गद्दार, तर जेनजीको ग्रुपमा यी दुवै गद्दार हुन्।
डाक्टर साहब, रामकुमारी झाँक्रीको कुरा गरौँ। रामकुमारी झाँक्री अन्तत एमालेमा त्यो फर्किने उहाँले घोषणा गर्नुभएको छ। आज एउटा विशेष कार्यक्रम पत्रकार सम्मेलन पनि उहाँले गर्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्छ, भयानकै होला भनेर सुरु गरेको यात्रा समाप्त भयो, पजको अवस्थामा छौँ। माधव नेपाललाई डोराएको फोटो बिम्ब मात्र थियो, एमाले विभाजनको प्रमुख पात्र म होइन भन्नुभएको छ उहाँले। यसलाई कसरी हेर्ने?
होइन, होसियार जानुभयो, ठिकै छ, आउनुभयो। मैले अस्ति तपाईँसँग कुरा गरेको थिएँ, हाम्रो जामकुमारी झाँक्री जनजाति हुन्, झन् त्यो पनि महिला पनि हुन्, जनजाति पनि। म चाहिँ के भन्छ यहाँ चाहिँ नाक चुच्चेर जनजाति महिला एउटा हेर्ने गरेको छु के, उनले अवसर कम पाएका छन्, सङ्घर्ष विद्यादेवीभन्दा बढी गरेका छन्। तपाईँ एकदम नोट गर्नुहोस् है, यो तपाईँले भन्ने। रामकुमारी झाँक्री, म निष्पक्ष भएर भन्दैछु, कसैको दया माया लाग्ने होइन मलाई। रामकुमारी झाँक्रीको योगदान विद्यादेवी भण्डारीभन्दा बढी छ देशको लागि, प्रजातन्त्रको लागि लडेको। तर उनी बाहुन थिएनन्, जसले गर्दाखेरि उनले विद्यादेवी भण्डारी जस्तो अवसर पाउन सकिनन्। अहिले पनि केपी ओलीले अवसर नदेलान्
तर सहरी विकास मन्त्री त हुनुभयो नि रामकुमारी झाँक्री पनि डाक्टर साहब।
त्यही, तर सहरी विकास मन्त्री हुँदाखेरि पनि त्यो अवसर त के हो त भन्दाखेरि यताउता गरेर कसले दिएको अवसर भन्नु, त्यो केपी ओलीले दिएको हो होइन नि। भनेपछि के छ भने केपी ओलीकोमा उनी जानुभन्दा यो श्रेष्ठ छन् नि अहिले, के अरे किसान श्रेष्ठहरू उता जाने, अर्को त्यो
किसान श्रेष्ठ डाक्टर साहब, किसान श्रेष्ठ पनि रामकुमारी झाँक्रीसँगै हुनुहुन्छ एमालेमा फर्किँदै।
सोभिता गौतमहरू अथवा अर्को छ नि के अरे सुमना श्रेष्ठ अनि हाम्रो यहाँनिर कुलमान घिसिङ अथवा यो हाम्रो के अरे श्रम सागर ढकाल त नौटङ्की भइहाल्यो, हाम्रो हर्क साम्पाङ जस्तो व्यक्तिहरूको पार्टीमा प्रवेश गर्नुहोस्।
ए सुमना श्रेष्ठ, सागर ढकाल, सुदन गुरुङहरूले।
त्यसले गर्दा तपाईँलाई रेस्पेक्ट गरिन्छ। होइन भने त अब त सागर ढाल अर्को के बम सम यताउता आलु बम हो कि
तर अबको कुलमान घिसिङको पार्टीमा त डाक्टर साहब सुमना श्रेष्ठ, सागर ढकाल, सुदन गुरुङ, बालेन शाहको पनि समर्थन रहने गरी कुलमान घिसिङले पार्टी खोल्ने चर्चा पनि त चलेको छ यहाँ।
त्यो त उहाँले आफैले होइन भनिसक्नुहोस्, तपाईँले हो भने कसरी भन्नु, पत्याउँदैन। मैले त के थाहा पाएको छु भने झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीमा जान आँट्नु भएको थियो सुमना श्रेष्ठले, है त्यसमा नगइदिनु, त्यसमा त गइवरी पसिवरी त्यसका कर्तृत्व सबै थाहा पाइसक्यो भनेर छर्लङ्ग 2 घन्टा बसेर सुनाइदिएपछि अनि बा उज्यालो अभियानमा लाग्यो भने झन् यिनीहरूलाई अन्ध्यारोमा फसाउन आँटेको रहेछ भनेर उहाँ ब्याक भइसक्नु भएको छ। त्यसैले मेरो तर्क के छ भनेदेखि कुलमान घिसिङले एकपटक प्रचण्डलाई नसोधिकन कुनै पार्टीमा खोल्दा पनि खोल्दैन, जाँदा पनि जाँदैन। प्रचण्डलाई नसोधिकन
कि नेपाल कम्युनिस्ट पार्टीमै जानुहुन्छ कुलमान घिसिङ अब?
के ठेगान होइन, के हुन पनि सक्छ, तर प्रचण्डलाई नसोधिकन एकपल्ट उहाँ जानुहुन्न।
डाक्टर साहब, अब आज एउटा समाचारले पनि अब सामाजिक सञ्जालमा विषयवस्तु बनेको छ, के दिनुहुन्छ यसको जवाब सुनौ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारबाट निकालेर आज सिंहदरबार लगिएको छ। जेनजी आन्दोलनका क्रममा जेलबाट निस्किएको विषयमा जाँच आयोग समक्ष बयानका लागि उहाँ जानुभएको हो सिंहदरबार। डाक्टर साहब, अब उहाँको त्यो गाडीबाट झर्ने बित्तिकैको एक किसिमको उत्साह, जोस सबै कुरा सामाजिक सञ्जालमा आज चर्चा भइरहेको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यो विषयलाई?
त्यो त मैले हेर्दा फिल्मको एक्टिङ गर्न हिरो हिरोइनले गर्छ नि, रियलमा त हुँदैन नि त। त्यो पनि उनको त्यहाँ भावुक त्यो जुन देखिन्छ नि एक जोस, त्यो फिल्ममा खेले जस्तो मात्रै हो। रियालिटीमा भित्र उनको सातो गएको छ, रियालिटीमा उनको भित्र सातो गएको छ, उनको पार्टीभित्र उनीमाथि तगारहरू धेरै छन्। त्यो त एउटा अफिसियली प्रक्रिया हो। सिंहदरबार बोलायो, एक दिन केपी ओली पनि जानुपर्छ, हेर्नुहोस् है, एक दिन रमेश लेखक पनि जानुपर्छ। अनि ऊ चाहिँ के हो, के चाहिँ हुन् रवि भने भन्न
हो, कारागारको वस्तुस्थिति अवलोकन गरेर उनलाई त्यहाँ कारागारमा पनि बयान लिएको थियो र अन्य जेलरलाई पनि बोलाएको भन्ने कुरा छ। अब यो बयानबाट रवि लामिछाने यही कारागारबाट निस्केको कारणले आयोगको चाहिँ कारबाहीमा पर्ने सम्भावना पनि हो। डाक्टर साहब, के होला?
त्यो पर्दैन। किन कारागारमा राखेको मान्छेलाई बाहिर जा भन्ने मान्छे पुलिस प्रशासन, उसको के दोष हुन्छ? रवि लामिछाने त्यहाँ दोष छ मान्छे हो नि कि अरू हो, उनलाई जुन आरोप लाग्छ त्यसको दोष छ होला, तर त्यहाँबाट निक्लिने कुरामा चाहिँ व्यक्तिगत रूपमा रमेश के उसको चाहिँ दोष छैन, रवि लामिछाने दोष छैन।
रवि लामिछानेको दोष छैन?
रवि लामिछानेले त म निक्लिनु पऱ्यो बरु एउटा चिठी दिनुहोस् भनेर मागे, त्यो चिठी यसो ल्याङफ्याङ गरेर लेखे जस्तो होस् भन्ने कुरा हो, तर चिठी त दिएकै हो। तपाईँलाई मैले पहिले पनि इन्टरभ्यू भनेको थिएँ, उनलाई चिठी दिएकै हो गभर्मेन्टको कुनै विङ्सले, त्यसको आधारमा जेलरले पनि छोडेकै हो। त्यसो भएपछि उनलाई दोष दिनु हुँदैन, बरु चिठी लेख्नेलाई गाली गर्नुहोस् गराउनुहोस्, तर त्यो चिठीको आधारमा उनी छुट्नु भनेको चाहिँ उनको दोष होइन। त जा भनेपछि के गर्ने? तपाईँ त यो त यस्तो भयो, भूकम्पको बेलामा खोटाङ कारागार भत्कियो, अब मान्छे कहाँ राख्ने त, बस्ने ठाउँै छैन। अनि सबैलाई सिडी साहबले के गर्नु थाहा छ, तपाईँहरू घर घर जानुहोस्, बिचबिचमा फुर्सद भएर त हटिआउँदा तारिक पनि धाइरहनुहोस्, यहाँनिर निवेदन साइन गरिदिइरहनुहोस् आएर म आएँ हजुर भनेर। अनि जेल बनिसकेपछि तपाईँहरूलाई फेरि बोलाइनेछ, अनि फेरि जेलमा आएर बसिदिनु होला भन्नु हुन्छ हजुर भनेर सबै गाउँ गए। हेर्नुहोस् हुन्छ हजुर भनेर गए, कोही कोही त विदेश पनि गयो कमाउनलाई हेर्नुहोस्।
हजुर।
तर सिडिओ साहबनेरि त्यहाँ हटिया यसो आएको बेलामा गएर त्यहाँ एउटा कागज गर्ने फाँट हुन्छ नि, फाँटमा गएर साइन गरिदिने, तारिक धाएको जस्तो पनि भयो। ठ्याक्कै तारिकमा आउनुपर्छ भन्ने थिएन क्या, जुन बेला फुर्सद हुन्छ आउनुहोस् भनेपछि के भने एउटा सामाजिक रूपमा तिनीहरूलाई स्थापित गर्न पनि एउटा प्रयोग पनि भएको थियो क्या। अब रविलाई पनि एउटा प्रयोग गर्नु पऱ्यो। रविलाई मात्रै होइन, म त के भने व्यङ्ग्यात्मक रूपमा नेपालभरि जेलमा बसेका मान्छेहरू, मान्छे मारेको बाहेक है, मान्छे मारेको र बलात्कार गरेको बाहेक, डकैती गरेको बाहेक अरूलाई चाहिँ के गर्नु पऱ्यो भनेदेखि तपाईँहरूमध्ये कसलाई कसलाई राजनीति गर्न, यस्तै मान्छे चाहिँ ठग झाल गर्ने मान्छे यहाँ राजनेता भइरहेछन्, तपाईँहरूमध्ये कसले कसले राजनीति गर्ने भन्ने निवेदन हाल्नुहोस्, 35 दिनको म्याद ल्याएर निकाल्ने। अनि जसले जसले म राजनीति गर्छु अबदेखि यस्तो गर्दिनँ भने ती सबैलाई रिहा गरिदिने क्या, राजनीति गरेर गएर भनेर। अनि 14 वर्षमा जेल परेको भनेर जुन गफ दिन्छन् केपी ओलीले, तिनीहरूले पनि त्यस्तै गफ दिएला नि त्यहाँबाट फेरि म यति वर्ष जेल परेको भनेर त राजनीति गर्छ नि त। यहाँ राजनीति गर्नलाई जेल परेको लाइसेन्स चाहिने ठाउँ छ नि त यो त। राजनीति गर्नलाई जेल परेको लाइसेन्स पाइने ठाउँमा रवि लामिछाने पनि जेल परेको त बाटो बढिरहेछ। रवि लामिछानेले घाटै छैन, भविष्यमा प्रधानमन्त्री हुँदाखेरि म यति वर्ष सहकारीको केसमा जेल बसेको थिएँ भनेर उसले भन्न पाउँछन्। त्यसैले गर्दाखेरि रविले आज तपाईँले भन्नु ल्याए सिंहदरबार
हो, रवि लामिछानेको त अनुहारमा कुनै पनि हीनताबोध केही छैन, उनको त अनुहारमा चम्किलो जोस जागरपूर्ण उनी सिंहदरबार रूपमा छिर्दै थिए डाक्टर साहब।
होइन, त्यहाँनिर तर उसले जोस जाँगर देखाउनु पऱ्यो नि बाहिर टाइममा त मिडियालाई त। फिल्मको हिरो हिरोइनले के गर्छ, जुत्रे भएर फोटो खिचेर हाल्छ, कहिले मेकअप गरिवरी चिटिक्क परेर अनि बल्ल फोटो खिचेर हाल्छ। उनको पनि त्यही हो, त्यो जुर भएको त डराएछ या भने आइहाल्छ नि। बाहिर देख्दाखेरि आडम्बरी एक्टिभिटी गरे, यो आडम्बरी एक्टिभिटीलाई पनि प्रश्न बनाउनु त काम छैन।
रवि लामिछाने छुट्ने सम्भावना के छ डाक्टर साहब? उनको अब राजसभाको भविष्य, रवि लामिछाने जेलबाट छुट्ने सम्भावना के छ? अब राजसभाभित्र त बृहत संवाद कार्यक्रम पनि सुरु भएको छ।
त्यो सुन,
कतिले रवि लामिछाने अब सभापति हुँदैनन्, अब स्वर्णिम वाग्लेले पार्टीको सभापति चलाउँछन्, वैकल्पिक शक्ति भन्नेका युवाहरू पनि अब राजसभामा प्रवेश गर्छन् भन्ने चर्चा पनि यहाँ भइराखेको छ।
स्वर्णिम वाग्ले चलाउँछन् भनेको हो, स्वर्णिम वाग्ले पनि हुती भएन भनेर बाबुराम भट्टराई आइरहेछन्। बाबुराम भट्टराईको पनि हुती नहुने भयो भने लास्टमा अमेरिकाले गगन थापालाई पठाएर भयो भने त्यो पार्टीलाई अगाडि बढाउँछ। तर यो चाहिँ बुझ्नुहोस्,
काङ्ग्रेस छोडेर जान्छन् त गगन थापा राजसभामा डाक्टर साहब?
काङ्ग्रेसलाई फुटाउँछन्, युवाहरूको एउटा बनाउँछन्, त्यसलाई मर्ज गर्छन्, सकिहाल्छन्। असम्भव कुनै कुरा छ र? उनीहरूले गर्न खोजे त्यो पार्टी फुटाउन खोजिरहेछन्। अब पार्टी फुटाउनु भने के त भने अरूसँग मिल्नलाई हो। कोसँग मिल्ने भने अमेरिकाले जसलाई जोसँग मिल भन्छ त्यससँग मिल्ने हो। यसो त क्वेसनै छैन नि।
राजसभाले गगन थापालाई स्वागत गर्छ त डाक्टर साहब? किनभने गगन थापाले राजसभा सभापति रवि लामिछानेलाई मसँग प्रमाण छ भनेर त्यत्रो खेदे भन्ने विषय आइरहेको छ। अब त्यही राजसभामा गगन थापालाई ठाउँ छ डाक्टर साहब?
खेद राजसभा सुन, राजसभाको केही सांसदहरू पनि रविलाई चाहिँ ठिक लाउनै पर्छ भन्ने पक्षमा थिए र बालेन पनि रविलाई ठिक लाउने पक्षमा गएको तपाईँ देखिहाल्नुभयो। कुलमान के तपाईँले कुलमानले पनि रविलाई साथ दिन्छ साथ दिन्छ पनि टाइम टाइम फिस भयो। अब आयो तपाईँले भने जस्तै स्वर्णिम वाग्ले बौद्धिक गायकले पनि रविलाई ठिक लाउनु पायो भने आफू सभापति हुन्छु भनेका छन्। त्यसैले गगन थापाले पनि जसले त पार्टी ल्याउनुपर्छ गर्नुपर्छ गर प्रगति भने उसले पनि रवि लामिछाने विरुद्धमा गएका छन्। गगन थापाको पोलिसी के हुनसक्छ भनेदेखि नि सकभर आफै त्यहाँ सभापति हुन जाने मानिदियो भने, नभए भने आफूले पठाएको प्यादा बौद्धिक गायक स्वर्णिम वाग्लेलाई त्यो पार्टीको सभापति बनाउने, यति गरिसकेपछि दुवै हातमा लड्डु भयो भन्ने कुरा गगन थापाले सोचिरहेका छन्।
हजुर।
त्यसैले गर्दा गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै न कुनै एङ्गलबाट अब आउने कुनै चुनावमा सम्बन्ध राखेकै हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनको विरुद्धमा मान्छे उम्मेदवार उठाउँदैन, फेरि पनि उठाउँदैन। नउठा भनेर बाबुराम भट्टराई भन्न जालान्, मानुषी भन्न जालिन्, त्यही स्वर्णिम वाग्ले भन्न जालान्। त्यसले गर्दा के देखिन्छ भनेदेखि अहिले पनि काङ्ग्रेसले आधा ऊ 60% अहिले काङ्ग्रेस छन्, 40% उनी राष्ट्रिय स्वतन्त्र पार्टी नै छन् अहिले। उसैले त
ए भनेपछि स्वर्णिम वाग्ले 60% काङ्ग्रेस नै छन्।
गगन थापा भन्दैछु म, गगन थापा पनि नि 60% मात्रै काङ्ग्रेस छन्, 40% उता गइसके राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
ए गगन थापा ए 40% चाहिँ।
बिस्तारै बिस्तारै असम्भव त राजनीतिमा केही पनि हुँदैन नि त। खिसिक्क हाँसेर रवि रोजको फोटो एक ठाउँमा आयो भने तपाईँकै मिडियामा त्यो आश्चर्य मान्नुपर्ने स्थिति हुँदैन। यो त इन्टरनेसनल डिजाइन हो नि त। इन्टरनेसनल डिजाइनको एउटा पात्र रवि, एउटा पात्र गगन, दुइटालाई मिल भन्दा मिल्छ, झगडा गर भन्दा झगडा गर्छन्। हामी चाहिँ के भने मिले भनेर न्युज बनाउने, झगडा गरे भनेर न्युज बनाउने मात्रै हाम्रो चाहिँ। गर्ने त के छ, अरू कोही छन् जसले ती सबैलाई नचाहिरहेछन्। मैले त के भनेको छु भनेदेखि नि नेपाली सेनालाई मेरो रिक्वेस्ट छ, नेपालको राज संस्थाले पनि सकेन सबै शक्तिसँग सन्तुलन मिलाउनलाई। नेपालको काङ्ग्रेस, कम्युनिस्ट, एमाले कसैले पनि सकेन, माओवादी कसैले पनि सबै शक्तिसँग। को को शक्ति? भारत, चीन, अमेरिका, रुस र युरोपियन युनियन, यो पाँचवटासँग राम्रो शक्ति स्थापना गर्न कसैले सकेनन्। त्यो सबैसँग सक्ने शक्ति नेपालमा नेपाली सेना मात्रै हो। त्यसैले यी सबैसँग समदुरी राखेर नेपाल बचाउने अभियानमा सेना अगाडि हुनु पर्यो है।
आउनु पर्यो है भनेर मैले बारम्बार भनिरहेको छु। हेरौँ हाम्रो नेपालको प्रधान सेनापतिजीले के गर्नुहुन्छ, त्यो त भविष्यले बताउँछ।
अब एमाले अध्यक्ष केपी ओलीको कुरा गरौँ। उहाँले एक अन्तर्वार्तामा अब सेना प्रति सम्मान व्यक्त गर्दै धेरै कुरा भन्नुभएको छ डाक्टर साहब, कि सेनाले मात्रै हामीलाई ज्यान नबचाइदिएको भए हाम्रो म रामचन्द्र पौडेल कसैको पनि ज्यान बच्ने अवस्था थिएन भनेर भन्नुभएको छ। कहीँ कतै सेनाप्रति उहाँको अलिकति विमतिका कुराहरू पनि हामी त्यो अन्तर्वार्तामा सुन्दै थियौँ। डाक्टर साहब, अन्तर्वार्ता लामै छ, धेरै कुराहरू उहाँले भन्नुभएको छ। डाक्टर साहबले कसरी हेर्नुभयो एमाले अध्यक्षको भनाइलाई?
उहाँले 80% सही बोल्नु भएको छ, 20% चाहिँ कुरा लुकाउनु भएको छ। किन त मैले कसरी हठ गरेर अनि बाध्य भएर भाग्नु पर्यो भनेर त्यो कुरा सुनाउनु भयो। उहाँले संवैधानिक अङ्गहरूमा आगलागी गर्न थालेपछि हामीले गोली चलाउनु परेको भनेर जुन 23-24 गते 24 गते साँझ भन्नुभएको थियो नि त, त्यो कुरा खै भन्नुभयो, लुकाउनु भयो।
हजुर।
त्यसैले 80% ठिक छ, 20% गलत छ। त्यही भएर मान्छेले त्यो 20% गलत कुरा बोलेकोले अहिले पनि तपाईँलाई पत्याउँदैनन्, मान्छेले पत्याउन चाहेको छैनन्, पत्याउन चाहँदैनन्। तपाईँले कम्तीमा 5 वर्ष अब आउने अधिवेशनभरि अर्को नयाँ नेतृत्व जिम्मा लगाएर अगाडि जानुभयो भने तपाईँको पार्टीको अलिकति बचे खुचेको इज्जत पनि रहन्छ। तर मै खाउँ मै होइन के अरे सुख सहेल मै गरौँ भन्ने जुन छ नि कविता, त्यस्तै गरेर तपाईँ गर्न खोज्नुहुन्छ भने अबको जेनजी ग्रुप, तपाईँको पार्टीभित्रको जेनजी ग्रुपले तपाईँलाई उटपट्याङ उटपट्याङ कुरा गरेर तपाईँको चुट्किला भन्ने जुन सङ्गत छ नि तपाईँको के अरे बानी, त्यसमै स्टप लगाइदिन सक्छ। चुट्किला भन्नु खराब रहेछ भने पारिदिन सक्छ। जेनजी ग्रुप त्यति शक्तिशाली छ। त्यसैले जेनजी ग्रुपलाई अन्डर एस्टिमेट गरेर बोलिरहनु भएको छ, त्यो चाहिँ बन्द गर्नुहोस्।
अबको राजनीतिक अवस्था के होला डाक्टर साहब? अब चुनाव होला कि नहोला देशमा? दुर्गा प्रसाई आन्दोलन गर्ने भन्दैछन्, जेनजीहरू विभिन्न माग राखेर अहिले पनि अब विभिन्न किसिमका पत्रकार सम्मेलन गरेका छन्, कहिले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्, बालुवाटार अगाडि प्रदर्शन गरेका छन्। देशमा के होला, अबको लडाइँ कस्तो होला, कुन दल र कस बिचको लडाइँ हो, अब के होला, देशको परिस्थिति कसरी जाला डाक्टर साहब?
पञ्चायतकालमा हामी पनि आन्दोलन गरेर प्रदर्शन गरेर हिरासतमा बसेर बौद्धलाई होला के के नहोला भन्ने गरेर बसे गरेको थियो नि त। अहिले पनि त्यो आन्दोलन त्यही हो, माइती घर भन्नु यहाँ भन्नुभयो, त्यो आन्दोलनले कुनै नेतालाई कसैलाई नेतामा स्थापित गरिदिन्छ अनि त्यो नेताले फेरि भ्रष्टाचार गर्न थाल्छ। अहिले जसरी आर्जुको कुरा आइरहेछ नि, त्यहाँनिर पैसा भेटियो उनको घरबाट भनेर नेपाली काङ्ग्रेस सभापति गगन थापा भइदियो भने 10 वर्ष पछाडि फेरि यस्तो आन्दोलन भयो भने गगन थापा घरमा पनि त्यतिकै पैसा भेटिन्छ फेरि। हेर्नुहोस् न त्यो, किन कुनै पनि मान्छे दुधे धोको चोखो छैन क्या। अहिले आर्जुको घरबाट पैसा जति भेटिएको छ भन्ने छ नि, यदि गगन थापा सभापति भएर 10 वर्ष पछाडि यस्तै आन्दोलन गर्नु परेर उनको घरमा फेरि मान्छेले धावा बोल्न गयो भने जसरी अहिले आर्जुको घरमा पैसा भेटेछ त्यत्तिकै पैसा नभेटियो भने गगन घरमा नि मलाई भन्नु होला।
हजुर।
कमाउनु त आएको यिनीहरू सबै, सकिएन कुरा यहाँनिर। अनि तिनीहरूको बारेमा हामीले बोलिदिनु पऱ्यो। उनीहरू कमाउने, उनीहरू राजदूतसँग पनि पैसा खाएको छ, आइजिपी बढुवा गर्ने पैसा खाएको छ, सरुवा गर्ने पैसा खाएको छ, क्रसर उद्योगहरू के अरे लाइसेन्स दिलाउन पैसै खाएको छ। हेर्नुहोस् है, खसी बाख्रा उत्पादन गर्न केटाहरूलाई लगाएर त्यो अरू गरिब किसानहरूले पाउनु पर्नेमा आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ ऋण दिलाएका छन्, किन अनुदान। गरिब गुरुबा किसानहरूको लागि भनेर तयार गरेको कृषिको अनुदान अथवा खसी बाख्रा पाल्ने अनुदान उनले आफ्ना नजिकको कार्यान्वयनलाई सिफारिस गरेर दुरुपयोग गरेका छन्, जसले गर्दा त्यो कार्यान्वयनको नाउँ पनि आएन अगाडि। मान्छेले ए यो त गगनको बाख्रा हो, गगनको बाख्रा हो भन्ने मान्छेले। तर गगनले के भने आफ्नो पदको दुरुपयोग गरेर आफ्नो कार्यकर्ता कोर ग्रुपलाई, जो किसान चाहिँ होइन फेरि तिनीहरू नक्कली किसान फर्म खडा गरेर उनीहरूलाई नक्कली किसान बनाएर बाख्रा पालन गर्न लाए। नक्कली किसानले के गर्छ, कमिसन पायो कि बाख्रा बेचेर हिँडिदियो, अनि उसले बाख्रा बेचेर हिँड्यो, उनीहरू त फेरि कहाँबाट अर्को प्रोजेक्ट आउँछ भन्नेमा लागे। त्यस्तै भएर त्यो बाख्राको कहानी एकजना अहिले नुवाकोटको महिलाले भनिरहेकी छन्, गगन थापाको बाख्रा भनेर हेर्न जाउँ भनेर गएको, भरे त्यहाँ त्यो बाख्राले हगेको ऊ मात्र रहेछ, बाख्रा त रहन्छ भनेर भन्यो त होइन। त्यति भएपछि अब गगन थापाको बारेमा पनि अब हामी कुरा नगरौँ। हेर्नुहोस् है, किनभने काम छैन, तर पार्टी त चाहियो, राजनीति त चाहियो, नयाँ मानिसहरूलाई ल्याउनुहोस् न।
तपाईँ मलाई हर्क साम्पाङको बारेमा सोध्दै सोध्नुहुन्न, तपाईँ मलाई सुनिल शर्माको बारेमा सोध्दै सोध्नुहुन्न, जसले
होइन, सोधिरहेको छु डाक्टर साहब, हिजो कुराकानी भएको थियो हर्क साम्पाङको विषयमा।
त्यही त तपाईँले भनेपछि सोधै कुराकानी गर्नु पर्यो। अब चिया पसलमा होइन, सोसियल मिडियामा अथवा बाटोमा हिँड्दा बसमा जहाँ पनि त्यही प्रचण्डको कुरा गर्नुहुन्छ, त्यही माधवको कुरा, माकुनेको कुरा गर्नुहुन्छ, त्यही फेरि बाबुराम भट्टराईको
त्यसो भए हर्क साम्पाङको पार्टीले आउँदो निर्वाचनमा कति सिट ल्याउँछ डाक्टर साहबले भन्नुहोस्?
सिट त कतिजना उठाउँछन् उनीहरूले थाहा हुन्छ नि त, कस्तो मान्छे उठाउँछन् भनेर थाहा हुन्छ नि त। कुरा के छ, राष्ट्रवादीहरूलाई मान्छेहरूले विदेशीहरूले जित्न दिँदैनन्। राष्ट्रभक्त नेपालीहरूले सिङ्गो भोट हालिदियो भने त उसले कति ल्याउँछन्, कति बहुमत ल्याउँछन् नि। तर यहाँ के छ, भारतले भनेर भोट हाल्ने क्याडरहरू छन्, अमेरिकाले भनेर भोट हाल्ने क्याडरहरू छन्, चिनले भनेर भोट हाल्ने क्याडरहरू छन्। अथवा तिनटैले हर्क साम्पाङको मान्छेलाई भोट हाल्नु त भन्दैन। हर्क साम्पाङलाई त नेपाल आमाले भन्छन्, नेपालको माटोले भन्छ हर्क साम्पाङलाई ल्याउनुपर्छ अनि देशको मुहार फेरिन्छ भनेर। अब त गर्ने नगर्ने त भोटर्सको काम हो। अब भोटर्सलाई हामीले कहिलेकाहीँ भनिदिन्छौँ यसो नगर्नुहोस्। अब मेरो तपाईँले हेर्नुभयो भने मेरो भोटर लिस्टमा विराटनगर नाम थियो, कहिले जान्थ्यो भोट हाल्न, कहिले जाँदैन थियो। तर यसपालि यति जोस चल्यो, हामी सबै यहाँ सारिसक्यौँ, यहीँ भोट दिने भने काठमाडौँमा भोट दिने भनेर। यो चाहिँ किनभने एउटा रहस त छ नि। तर त्यति हुँदा हुँदै के भन्छु, नेपाली काङ्ग्रेस र एमाले चैत्रको के अरे यो होइन, यो फागुन 21 निर्वाचनमा भाग लिनको लागि जुन कार्तिक मसान्तसम्म म्याद छ नि फर्म के दर्ता गर्नुपर्ने पार्टी, त्यो नगर्ने बित्तिकै फागुन 21 चुनाव हुँदैन।
फागुन 21 को। हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्।